गाइजहरू, आज चाहिँ वैशाख 4 गते औँसीको दिन। घरमा एक्लै छु, श्रीमती माइत गएको छिन्, त्यसैले आफैले अस्ति 1 गते लिपेको, त्यही भएर आज चाहिँ लिप्न भ्याएको छैन। त्यही पनि बाहिर चाहिँ लिप्नु पनि छ, पोतिसकेको छु मैले। अनि अब पोतिसकेँ। अब म यहाँनिर खाना बनाउँछु। मेरो यहाँनिर खाना भात र तरकारी पाकिसक्यो, अब दाल पकाउन बाँकी छ। दुध तताएर मैले ठेकामा हालिसकेको छु। हाम्रो ठेको यस्तो छ, यी ठेकामा हालिसकेको छु। यसमा हिजोको दही दुध, हिजोको दही जमाएको खनाइसकेको छु। यहाँ दही चिउरा खानको लागि खनाइसकेको छु। अनि यता अघि नै पुरै पोतेँ, अघि मैले अघि नै पोतेर पुरै भद्रगोल छ, सकेकै छैन, अझै लिप्न बाँकी छ। अनि आज मैले हिजो हाम्रो टुवाखोलाबाट सिस्नो माछा मार्न गएको थियौँ हामी। माछा मारेर आउँदाखेरि सिस्नो लिएर आएको छु। अनि यो सिस्नोलाई पकाउनु पर्ने, आज दाल भिजाएको छु, दालमा सिस्नो हालेर पकाउनु पर्ने छ। अनि आज हाम्रो कार्यक्रम भनेको माथि हाम्रो सडकमा कुलेसो, पानीको लागि कुलेसो खन्ने कार्यक्रम छ आज। अस्ति 2 दिन खनेर छोडेको थियौँ, आज त्यसलाई फेरि कन्टिन्यू गर्नुपर्ने छ। यस्तो छ अवस्था। गाई दुहेर घाँसपात गरेर दुध तताएर अब खानेकुरा पाकिसक्यो। अब दाल पकाउँछु अनि खाएर जानुपर्ने छ। अहिले 6 बजिसकेको छ, अब 7 बजेसम्ममा हामी उपस्थित हुने कार्यक्रम छ। अहिले म भिडियोलाई कन्टिन्यू गर्ने छु। म बाटोमा पुगेपछि म चाहिँ अब खाजा खान लागेको छु, दही चिउरा। यहाँ हाम्रो बुनु आएकी छिन्, मेरो दिदीको छोरी राउतको नातिनी हुन्। हाम्रो अब दुईतिरको साइनो पर्छ, चिउरा खाँदैछौँ हामीले। यहाँनिर मेरो साथी आकिन, माथिल्लो घर हो माइत चाहिँ उसको मामालाई माथिल्लो घर हो, हाम्रो घरमा यहाँ आकिन। यहाँनिर यहाँ दाल र सिस्नो पकाउनु तयारी हुँदैछ, सिस्नो यहाँ रेडी छ। अब हामी दही चिउरा खान्छौँ, त्यसपछि हामी अरू भिडियो बनाउँछौँ। गाइजहरू, दाल पाक्न लागिसकेको छ, कालो दाल बसाएको छु मैले। अब यो सिस्नोमा चाहिँ यसरी मकैको पिठो हालेर यो यसो गरेपछि यसको किराहरू झर्छ अरे। अनि यो किरा झरेपछि चाहिँ अनि किरा हुँदै हिजोको हुँदैन, त्यही पनि यसो गऱ्यो भने मकैको पिठोमा मल्यो भने अलिअलि छ भने किरा झर्छ अरे, फोहोरहरू झर्छ अरे। अनि दालमा हाल्नुपर्छ यसलाई। अनि यो पनि दालसँगै खुत्तुत्तु गर्ने हुन्छ, दामी हुन्छ, स्वादिलो, स्वास्थ्यको लागि पनि राम्रो। हड्डी दह्रो पार्नुपर्ने छ भने, हड्डी लुलो छ भने यसरी सिस्नोलाई पकाएर खान सक्नुहुन्छ तपाईँहरू पनि। हड्डीको लागि अनि दिमागको लागि, दिमाग तेजिलो बनाउने यो सिस्नो चाहिँ एकदम उपयोगी हो। सबैलाई मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ। मन नपर्नेले पनि एक वर्षमा एकचोटि चाहिँ खानुहोला।